तिमीहरू हाम्रा भाइ मारिरहेका छौ, हामी माफ पाऊँ भनेर हात जोडेर हिँडेका छौँ र पो यो सामाजिक सद्भाव कायम छ। होइन, मेरो बहिनीको हत्याको बदला लिन्छु, मेरो 6 जना भाइ जसले मार्यो 6को बदला 6 लिन्छु भनेर हामी नामको खुकुरी लिएर बजारमा हिँडेको दिन के यो सामाजिक सद्भाव कायम रहन सक्छ? एउटा आन्दोलन सिर्जना भयो, एउटा दबाव सिर्जना भयो र त्यति धेरै मानिसहरूले न्याय पाए। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा, अन्तर्जातीय विवाहको कारणले गर्दा, अन्तर्जातको सम्बन्धको कारणले गर्दा फक्रिँदै गरेका, उदाउँदै गरेका, भर्खर हुर्किँदै गरेका नवजवान युवाहरूलाई त्यहाँका गैर दलितहरूले छेको हालेर यति बजे आउँदैछ भन्ने सिआइडी गरेर सारा गाउँले उर्लिएर हात भाँचेर, खुट्टा भाँचेर, आँखा निकालेर, टाउको फुटालेर, गिदी निकालेर, हात खुट्टा एउटै ठाउँ, एउटै हात 6-7 ठाउँमा भाँचेर बाँधेर बोरामा हालेर भेरी नदीमा बगाए। आजभन्दा 4 वर्ष पहिला। यही बीचमा कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला वडा सदस्य तपाईहरू जस्तै जनप्रतिनिधि मला सार्कीको त्यहाँका गैर दलितहरूले धारा छोइदियो भन्ने न्युमा, धारा छोइदिएको न्युमा त्यहाँका गैर दलितहरूले त्यहाँका गैर दलित महिलाहरूले कुटेर पिटेर मारिदिए। त्यही बीचमा बझाङमा सम्झना कामी नाम गरेको एउटा 12 वर्षको बच्चीको बलात्कार र हत्या गरेर त्रिशूलले टाउकोमा खोपेर त्यही बीचमा त्यो सम्झना कामीको हत्या भयो। अलि तलतिर झऱ्यो भने गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 को माया पिक नाम गरेको एकजना 18 वर्षको एउटा बच्ची यस्तै गाउँपालिकामा त्यहाँको एउटा कार्यकर्ता, एउटा सामाजिक कार्यकर्ताको रूपमा काम गर्दै गरेको एउटा बच्चीलाई त्यहाँका गैर दलितहरूले बलात्कार गरेर उखुबारीमा लगेर हात खुट्टा भाँचेर हत्या गरेर फ्याँकिदिए। अलि यतातिर आयो भने तराईको त्यो बुटौलमा अङ्गिरा पासी नाम गरेको एउटा बच्चीलाई, एउटा दलित समुदायको, एउटा पासी समुदायका, पासवान समुदायको एउटा बच्चीलाई त्यहाँका गैर दलितहरूले बलात्कार गरेर हत्या गरिदिए। अलि तल 2 नम्बर प्रदेशतिर गयो भने शम्भु सदाहको हत्या भएको छ। प्रहरीले कस्टडीभित्र लगेर हतकडी लगाएर घाँटीमा बुटले च्यापेर त्यहाँका दलितहरूको हत्या भएको छ। आजभन्दा 7 वर्ष पहिला काभ्रेको पाँचखालमा अजित सार्की नाम गरेको एउटा केटोले गैर दलित एउटा पराजुली नामको केटीसँग बिहे गरेको कारणले गर्दा त्यहाँका पराजुलीका थारका मानिसहरूले त्यो सार्की केटोलाई घाँटी च्यापेर मारेर फ्याँकिदिए। आजभन्दा 7 वर्ष पहिला मारेर फ्याँकेको त्यो केटाको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। आजभन्दा 12 वर्ष पहिला यही दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सन्तबहादुर परियार नाम गरेको एउटा केटोले अन्तर्जातीय ठकुरी जातको केटी बिहे गरेको कारणले सेते दमाईको हत्या भयो। यो 12 वर्षको बीचलाई मात्र हेऱ्यो भने, देशैभरि डुलेर हेऱ्यो भने, संसारभरि डुलेर हेऱ्यो भने दलितहरूको धेरै मात्रामा हत्या भएको छ। प्रत्येक हाम्रा बच्चीहरूको बलात्कार भएको छ, हाम्रा भाइहरूको हत्या भएको छ। प्रत्येक गाउँ गाउँमा अपमान नसहेको दलित छैन, अन्याय र अत्याचार नभोगेको कुनै दलितको गाउँ छैन, कुनै दलितको बस्तीहरू छैन। 77 साल जेठको 10 गते जाजरकोटमा हत्या हुँदै गर्दाखेरि एउटा सिङ्गो गाउँ लिएर, एउटा सिङ्गो गाउँले यही बेलामा आजको परिस्थितिमा आजभन्दा 4 वर्ष पहिला मात्र पढे लेखेका विद्वान भनिएका, बुद्धिजीवी भनिएका, जनताको मत लिएर भोट लिएर गएका जनप्रतिनिधिको अगुवाईमा एउटा दलितको हत्या भएको छ, एउटा दलितलाई मारिएको छ, एउटा दलितलाई काटिएको छ। 6-6 जना मानिसहरूलाई हत्या गर्दै गर्दा भेरी नदीमा लासका बिस्कुनहरू लाग्दै गर्दा एकजना दलितले पनि ढुङ्गा उठाएर भेरी नदी हान्ने एउटा त्यो आँट गरेन। कोही पनि दलितहरूले आँगनमा लासको बिस्कुन लाग्दै गर्दा, आँगनभरि खोलाभरि लासका चिहानहरू सुताउँदै गर्दा एकजना दलितले पनि त्यसका विरुद्धमा एकचोटि बोल्नुपर्छ, यसका विरुद्धमा ढुङ्गा उठाउनुपर्छ, यसका विरुद्धमा हतियार उठाउनुपर्छ वा यसको प्रतिकार गर्नुपर्छ भने कोही पनि दलितले त्यसको आँट गर्न सकेन। त्यति मात्र होइन, आमाहरूले 9 महिना गर्भमा बोकेको छोराको लास आँगनमा राख्दै गर्दा, आँगनमा सुताउँदै गर्दा छोराको मुख ठुलो ठुलो हेरेका छन्, छोराको फुटेको टाउको हेरेका छन्, भाँचिएको हात हेरेका छन्, निकालिएको आँखा हेरेका छन्, मन भकालिएको छ, मन पोलेको छ। छोराको लास एउटा मासु बेरे जसरी प्लास्टिकमा बेरेर ल्याएर आँगनमा सुताइएको छ। एउटा आमा खगालेर रुन सकेको छैन, एउटा आमा मनको बह भनेर रुन सकेको छैन। छोरा तँलाई मार्दै गर्दा, त्यो घाउमा पानी बस्दै गर्दा मेरो छोरा तेरो प्राण कसरी गयो होला, मर्दै गर्दा आमा भनिस् होला, मलाई सम्झिस् होला, आमा सम्झिन पाएको छैन। एउटा आमाले त्यो मनको बह पोख्न पाएको छैन। यसको पछाडि कारण छ। माथिल्लो घर हेऱ्यो त्यही मार्ने मान्छेको आफन्तले हेरिरहेको छ, तल्लो घर हेऱ्यो त्यही मार्नेको सिआइडीहरू बसिरहेको छ, वरिपरि मानिसहरूले घेरेका छन्, बिचमा एउटा महिला रुन पाएको छैन। हामीले बाँच्न पाएका छैनौँ। यहाँका दलितहरू स्वतन्त्रतापूर्वक बाँच्न पाएका छैनन्, यहाँका दलितहरूले निर्भीक ढङ्गबाट आफ्नो जिन्दगी जिउन पाएका छैनन्। तर मर्दै गर्दा पनि यहाँका दलितहरू मन खोलेर रुन पाएका छैनन् भने यसका विरुद्धमा लड्ने कि नलड्ने यहाँका युवाहरूले भन्नुपर्छ। यसका विरुद्धमा जाग्ने कि नजाग्ने, यो अन्यायको विरुद्धमा लड्ने कि नलड्ने, यो अन्यायको विरुद्धमा उठ्ने कि नउठ्ने, हामीले एउटा सङ्कल्प गर्नुपर्ने बेला आएको छ। कोरोना कहरको बेला थियो, घरबाट मान्छेहरू बाहिर कोही पनि निस्किएका थिएनन्। त्यो कठिन परिस्थितिको बिचमा हामी जाजरकोटमा पुग्यौँ। हामी जाजरकोटमा पुगेर जिल्ला प्रशासनको गेटमा 3 दिनसम्म म भोकै सुतेर हाम्रै साथीहरूको नेतृत्वमा हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। नवराजको लास भेरी नदीभित्र चिरेर निकालेर यो काँधमा बोकेर जिल्ला प्रशासन कार्यालयको गेटमा राखेर एउटा आन्दोलनको प्रारम्भ गर्दै गर्दा हामीले त्यहाँबाट एकचोटि सोच्यौँ, मैले त्यहाँबाट एकचोटि सङ्कल्प गरियो र हामीले त्यहाँबाट एकचोटि भन्यौँ, आज 6वटा लासमा एउटा मेरो पनि लास थपिनुपर्छ। आज मेरो मर्ने दिन, आज मेरो अन्तिम दिन, आज म सकिनुपर्छ। यो 6 लासमा मेरो अर्को लास थपिएर 7वटा लास हुनुपर्छ। तर लास हेरेर बाँच्नुभन्दा, दास भएर बाँच्नुभन्दा, लास भएर बाँच्नुभन्दा, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भन्ने एउटा सङ्कल्प गर्यौँ र हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। जाजरकोटको गैरीखालीको चोकबाट उभिएर हामीले एउटा आन्दोलनको प्रारम्भ गर्दै गर्दा हामीले सबैलाई आह्वान गर्यौँ, संसारलाई आह्वान गर्यौँ, न्यायको पक्षमा उभिएका दलितहरूलाई, न्यायको पक्षमा उभिएका गैर दलितहरूलाई हामीले आह्वान गर्यौँ, संसारका दलितहरूलाई, संसारका गैर दलितहरूलाई, न्यायप्रेमीहरूलाई हामीले आह्वान गर्यौँ। जाजरकोटमा हामीले मात्र होइन, देशैभरिबाट सचेत जनताहरू उठे। यही बेस्तडामा भयो, संसारभरिका मानिसहरूले यसका विरुद्धमा आवाज उठाए। निरन्तरसम्म 4 वर्षसम्म भएको त्यो आन्दोलनले अहिले नवराजहरूले एउटा न्याय प्राप्त गरेका छन्। अस्ति यो मुद्दा फैसला हुँदै गर्दा रुकुम अदालतको गेटमा सुतेर पनि हामीले यही मुद्दाका कुराहरू उठाएका थियौँ। रुकुम अदालतको गेटमा हाम्रै नेतृत्वमा हामी साथीहरू गएर अदालतको गेटमा सुतेर भन्यौँ, हामी दिउँसो 12 बजेको जस्तो छर्लङ्ग भएको मुद्दा हो यो, संसारले देखेको मुद्दा हो यो, संसारले बुझेको मुद्दा हो यो, कसले मारेको छ, कसले के गरेको छ, संसारले बुझेको छ। यो मुद्दामा यो वा त्यो बहानामा कहीँ कतैबाट दलित मरेको छ, दलित मारिएको छ, मेरो भाइको हत्यारालाई कारबाही हुँदैन भने, दलितहरूको हत्यारालाई कारबाही हुँदैन भने ज्यानका बदलामा ज्यान हुन्छ भनेर हामीले एउटा उद्घोष गर्यौँ। त्यहाँ दलितहरूलाई मारिरहने, दलितहरूलाई काटिरहने, दलितहरूलाई हेपिरहने, दलितहरूलाई चेपिरहने, बुटमुनि राख्ने, राज्यको मूलधारभन्दा तल राख्ने, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गर्ने, हाम्रा भाइहरूलाई मारेर फाल्ने, अनि एकछा विरुद्धमा बोल्दाखेरि ज्यान दाउमा राख्नुपर्छ भने पनि एकचोटि दलितहरूले एउटा सङ्कल्प गर्नुपर्ने बेला आएको छ। एकचोटि दलितहरू उठ्नुपर्ने बेला आएको छ, एकचोटि दलितहरू जुट्नुपर्ने बेला आएको छ। एउटा फलामका रडहरू हालेर, पानी हालेर एउटा ऐतिहासिक एउटा पिल्लर बनाउनु पर्दछ। दलितहरू हिँड्दै गर्दा कमिला जसरी लाइन लागेर हिँड्छन्, बस्दै गर्दा घारको मौरी जसरी मिलेर बस्छन्, कोही माथि जाइ लाग्नु पर्यो भने सामन्तका विरुद्धमा कालो अरिङ्गाल जस्तो पानी मुनि गए पनि छोड्दैनन् भन्ने एउटा सन्देश दिनको लागि प्रत्येक दलितहरूले, प्रत्येक युवाहरूले मनमा यसलाई लिएर राख्नुपर्छ। मेरा आमाहरू, मेरा बुवाहरू, तिम्रो सन्तान, तिम्रो छोराहरू बजारमा लडिरहेका छन्, समाजमा हिँडिरहेका छन्, संसारलाई यो सन्देश सुनाइरहेका छन्। तिम्रो छोरा नवराज तिम्रो गर्भबाट जन्मिएको थिएन, तर तिम्रो जस्तै अर्को एउटा बहिनी वा दिदीको गर्भबाट जन्मिएको थियो। आज संसारभरि दलितहरू हेपिँदै गर्दा, संसारभरि दलितहरू चेपिँदै गर्दा दलितको पीडा मेरो पनि पीडा हो, दलितको पीर मेरो पनि पीर हो भनेर यो एउटा ऐतिहासिक अभियानमा सबैजनालाई जुट्न र उठ्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आजको यो अभियानमा प्रमुख अतिथिको रूपमा आएर आजको यो कार्यक्रमलाई थप ऊर्जा प्रदान गर्नुहुने राष्ट्रिय दलित आयोगका माननीय अध्यक्ष देवराज विश्वकर्मालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशका निवर्तमान मन्त्री प्रदेश सभा सदस्य उर्मिला विश्वकर्माज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। चर्चित लोक तथा दोहोरी गायिका, हाम्रो समुदायको एउटा गर्व, हाम्रो बहिनी टीका सानुज्यूलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आयोजक सबै सबै मित्रहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भगवती माईका सबै सबै दलित गैर दलित सबै समुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु। यो समस्या दलितको मात्र होइन, दलित र गैर दलित दुवैजना मिलेर यो समस्यालाई निमिट्यान्न पार्न जरुरी छ। आज यो सानो जातीय विभेद भन्ने समस्या समाजमा देखिएको छ। सबै मिलेर यो समस्यालाई आगो लगायौँ र यहीँ खरानी बनाएर बगायौँ भने तपाईँ पनि रहनुहुन्छ, म पनि रहन्छौँ। तर भोलि यही समस्या विकराल बन्दै गयो र चैत मासको डढेलो जस्तो बन्दै गयो भने जति ठुलो हावा चल्छ त्यति अर्को डाँडासम्म डढेलो फैलिएर जान सक्छ। त्यसैले यो समस्याले भोलि दलितलाई पनि पिरोल्छ, गैर दलितलाई पनि पिरोल्छ। हिजो कोरोना फैलिँदै आयो, कोरोना दलितलाई मात्र लागेन, कोरोना दलितलाई पनि लाग्यो, गैर दलितलाई पनि लाग्यो। तर भोलि दलितहरूले, जागेका दलितहरूले, उठेका दलितहरूले, पढे लेखेका नयाँ दलितहरूले, युवा दलितहरूले, बुझेका दलितहरूले हामी माथि जातको नाममा, धर्मको नाममा यो विभेद थोपरिएको रहेछ। होइन, यसका विरुद्धमा एकचोटि कफन बाँध्न पनि तयार हुनुपर्छ। अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ, अपमानको सिंहासन भन्दा सम्मानको सुली प्यारो हुन्छ भन्ने एउटा सङ्कल्प गर्यो भने त्यसले संसारभरि एउटा आगो लाग्न सक्छ। म तपाईँलाई फेरि पनि यो अपिल गर्न चाहन्छु, हामी समाज भाँड्न हिँडेका होइनौँ, हामी समाज बिथोल्न हिँडेका होइनौँ, हामी समाजलाई समृद्ध बनाउन चाहन्छौँ। यसको पछाडिको कारण अहिले यहाँ बसेको यो कार्यक्रमको अध्यक्ष विमल विश्वकर्मादेखि जति पनि अहिले यो मञ्चमा अघि सल्लाहकार कमिटीको जतिलाई देख्नुभयो, सबै शिक्षक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अगुवा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। यो एउटा सचेत वर्ग यो समाज फेर्न हिँडिरहेको छ। यो सहयोग गर्नुहुने, यो माहौल सिर्जना गर्नुहुने भगवती माई गाउँपालिका यहाँका अध्यक्ष, उपाध्यक्ष, सबै वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो भगवती माईको उपाध्यक्ष यही बिचमा हुनुहुन्छ। यो म देशैभरि डुलेर हिँडेको छु, देशैभरि यो अभियानमा छौँ। सबैले यो आँट पनि गर्दैनन्, तपाईँले आँट गर्नुभयो, यो भगवती माईले आँट गर्यो, यसको लागि धन्यवाद छ। यसरी दलितहरूलाई आफ्नै आँगनमा बोलाएर तिमीहरूको तपाईँहरूको समस्या के छ, तपाईँहरूको पीर के छ, दुःख के छ, हामी सुन्न तयार छौँ भनेर आँगनमै सबैलाई जम्मा गरेर यो पीर व्यथा सुन्न पनि भगवती माई तयार भयो। यसको लागि म यो गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। सबैले यो आँट गर्दैनन्, सबै मान्छेहरू विरोध तयार भयौँ, तर अब एकचोटि दलितले दलित हुने आँट गर्नुपर्छ। अब एकचोटि दलित एक ठाउँमा उभिने आँट गर्नुपर्छ, एकचोटि दलित हामी दलित हौँ भन्ने आँट गर्नुपर्छ। तर यो भन्दै गर्दा तपाईँले पार्टी छोड्नु पर्दैन। यो भन्दै गर्दा तपाईँ जुन पार्टीमा बसिरहनु भएको छ त्यो पार्टीभित्र बसेर तपाईँले एकचोटि प्रश्न सोध्नुपर्छ। हामी 80 वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ, तर आज राणा गयो, राजा गयो, पञ्चायत गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान बन्यो, समानुपातिक समावेशी बन्यो, तर दलितहरू आज दिन प्रतिदिन हलोको फाली जस्तो घोटिँदै जाने, सकिँदै जाने हो भने हाम्रो उपस्थिति कहाँनिर हो भनेर एकचोटि सोध्नुपर्ने हुन सक्छ। त्यसैले धेरै अतिथिहरू तपाईँहरूको बिचमा अझै पनि बोल्न बाँकी। आन्दोलन सिर्जना गर्यौँ, दलितहरूलाई बजेट मागेको न्युमा, दलितहरूले नारा जुलुस गरे, धरपकड गरे भनेको न्युमा हामीमाथि लट्ठी प्रहार हुने, हामीमाथि बुट प्रहार हुने, हामीलाई हतकडी लाउने, हामीलाई जेल हाल्ने, हामीलाई कोच्ने, हामीलाई चुप लगाउन खोज्ने, यो खालको तानाशाही प्रवृत्तिबाट आज हामी एकचोटि बोल्नुपर्ने अवस्थामा पुगेका छौँ। यो प्रदेशको स्थापना हुँदै गर्दा माओवादीले प्रदेशको पहिलो नेतृत्व गर्यो, दोस्रोमा काङ्ग्रेसले नेतृत्व गर्यो। आज कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कणेल एमालेको नेता हुनुहुन्छ। काङ्ग्रेस आउँदै गर्दा पनि, एमाले आउँदै गर्दा पनि, माओवादी आउँदै गर्दा पनि दलितहरू जहाँ थिए जस्ता थिए पराजु त्यस्ताका त्यस्तै भइरहने हो भने यसका विरुद्धमा पनि एकचोटि यहाँका दलितहरूले सोच्नुपर्छ, यहाँका नयाँ पुस्ताहरूले सोच्नुपर्छ, यहाँका युवा पुस्ताहरूले सोच्नुपर्छ। म व्यक्तिगत रूपमा कसैमाथि टीका टिप्पणी गर्न चाहँदैन, मात्र यति मात्र के हो भने सामाजिक रूपमा हामीलाई मारिरहने, सामाजिक रूपमा हामीलाई काटिरहने, राजनैतिक रूपमा हामीलाई कुनै पनि अवसर नदिने, यहाँका दलितहरूले राजनैतिक रूपमा।
के अवसर पाएका छन्? यहाँका दलितहरू कति नेता बन्न पाए त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। देशभरको परिस्थितिलाई आज हेर्ने हो भने यो बेलामा सिंहदरबारमा एकजना मन्त्री पनि दलित समुदायको नहुने अवस्था सिर्जना भएको छ। देशभरिमा एउटा पनि दलित मुख्यमन्त्री नहुने अवस्था सिर्जना भएको छ। एकजना पनि दलितहरूले यो देशको डिआइजी बन्न नपाउने अवस्था अहिले पनि विद्यमान छ। एकजना दलितले सचिव बन्न नपाउने यो भारतको कर्मचारी तन्त्र अहिले पनि विद्यमान छ। असमान परिस्थितिको बीचमा जबरजस्ती दलितहरूलाई टेपले टाँसेर इनामल लगाएर ए चुप्लाक चुप्लाक भनेर केटाहरूले आफ्नो थमथमाएर राख्ने कुराले यो आन्दोलन, यो समस्या धेरै दिन नरहन सक्छ। त्यसैले आज दैलेखबाट हामी तपाईँहरूलाई एउटै आह्वान गर्न चाहन्छौँ, हामी काङ्ग्रेस भयौँ, हामी एमाले भयौँ, हामी माओवादी भयौँ, अस्ति अस्तिसम्म आइपुग्दै गर्दा हामी बाहुन यी दुईटै समाजको लागि घातक हुन्। मार्ने कुरा सम्भव हुँदैन, अर्कालाई घृणा गर्ने कुरा सम्भव हुँदैन। हामी एउटा सङ्घर्षको पक्षमा छौँ, हामी आत्मसम्मानको पक्षमा छौँ। यो एउटा आत्मसम्मानको लडाइँमा जिन्दगीलाई दाउमा राख्नुपर्छ भने पनि हामी तयार भइसकेका छौँ। गत साल फागुनको असारको 1 गते कर्णाली प्रदेश सभामा बजेट भाषण हुँदै गर्दै गर्दा हामीले धर्ममा हुनुहुन्छ त्यही धर्ममा बस्नुहोस्, तर एकचोटि काङ्ग्रेसभित्रका दलितहरूले भन्नुपर्छ, एकचोटि उनीहरूसँग पार्टीभित्रका नेताहरूसँग छलफल गर्नुपर्छ, माओवादीभित्रका दलितले छलफल गर्नुपर्छ, एमाले भित्रका दलितले छलफल गर्नुपर्छ। 160 जना राउटेलाई ठगुनी भएको कारणले वर्षमा 4 करोड बजेट दिएर पठाउने, तर 60 लाख दलितहरूलाई उपेक्षा गरेर 2,50,000 रुपियाँ दिएर चाहिँ एउटा सामान्य चाहिँ अभियान सञ्चालन हुन्छ भने यसका विरुद्धमा दलितले बोल्नुपर्छ, र सचेत वर्गहरूले भन्नुपर्छ। हामीले सुतिरहेको छ, तिमी बिहान उठ्दै गर्दा मेरो छोरालाई पनि त्यो मुर्दा घरबाट उठाएर ल्याइदियो बाबु भन्छन्। 7 वर्षदेखि हामी आमाहरू रोइरहेकी छिन्। अजित त्यहाँ लास बनेर सुत्ने, दलित त्यहाँ दास बनेर सुत्ने भन्ने हुन्छ कि हुँदैन? दलितहरूले यो लासको जिन्दगीबाट माथि उठ्नुपर्छ कि पर्दैन? तपाईँ जुन पार्टीमा हिँडेका छन् पो तिमीहरूसँग हाम्रो लडाइँ भएको छैन। तिमीहरूले मानिरहेका छौ, हामी चुपचाप लागेर बसिरहेछौँ, तिमीहरू बलात्कार गरिरहेछौ, हामी वकिल लगाएर मुद्दा लडिरहेछौँ र पो तिम्रो सामाजिक सद्भाव कायम छ। मान्छेहरू अहिले हामी तपाईँहरूले हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु भयो होला, तपाईँहरूले हामीलाई फेसबुकमा युट्युबहरूमा हेरिरहनु भयो होला। हामी रात दिन भोक निन्द्रा नभनिकन पूर्व पश्चिम उत्तर दक्षिण दौडिरहेका छौँ। किन दौडिरहेका छौँ? एउटै कारणले दौडिरहेका छौँ। 9 महिना गर्भमा बोकेको छोराको लासको फोटो एउटा हातले समातेर अर्को हातले भोकको पेटको लुङ्गी समातेर नवराजका आमाहरू आज पनि हाम्रा पछाडि झोला बोकेर हिँडेका छन्। काभ्रेको पाँचखालबाट अजित सार्कीको आमा नेपालको इतिहासमा यसरी दलितहरू जागेका कहीँ कतैबाट हुन् भने त्यो माओवादीको जनयुद्धको कारणले गर्दा हो। आज धेरैभन्दा धेरै दलितहरू माओवादी हुन तयार किन भए? धेरैभन्दा धेरै दलितहरू माओवादीमा आफ्नो जिन्दगीलाई दाउमा राखेर, आफ्नो जिन्दगीलाई हत्केलामा राखेर दलितहरू माओवादी हुन किन तयार भए? यहाँको अन्याय सहन नसकेर, यहाँको अत्याचार सहन नसकेर, यहाँका ठुला जात भन्नेहरूको बलवन्त सहन नसकेर दलितहरू माओवादीमा आफूलाई समाहित गरेर लिएर गए। त्यो 10 वर्षको जनयुद्ध गोर्खाको दिलबहादुर रमचन्द सार्की एक राजनैतिक शक्तिको रूपमा यो समाजमा प्रवेश गर्यो। नेपाली कङ्ग्रेसले त्यति बेला उपेक्षित उत्पीडित वर्गहरूलाई साथमा लिएर, नेपाली कङ्ग्रेसले त्यति बेला उत्पीडित वर्गहरूलाई, उपेक्षित वर्गहरूलाई हातमा लिएर एउटा आन्दोलनको प्रारम्भ गर्यो। आन्दोलनमा सबैभन्दा पहिला यो अग्र मोर्चामा दलितहरू उभिएर लड्न तयार भए, अन्यायका विरुद्धमा दलितहरू लड्न तयार भए, अत्याचारका विरुद्धमा दलितहरू आफ्नो ज्यानलाई हत्केलामा राखेर, आफ्नो जिन्दगीलाई दाउमा राखेर दलितहरू नेपाली काङ्ग्रेसमा समाहित भएर लड्न तयार भए। 7 सालको प्रजातन्त्रको आन्दोलनमा अग्र मोर्चामा बसेर नेपाली कङ्ग्रेसले थालेको त्यो प्रारम्भिक आन्दोलनमा यहाँका दलितहरूले साथ दिए, यहाँका दलितहरूले हात दिए। तर यति लामो राजनैतिक इतिहास बोकेको नेपाली कङ्ग्रेसको पछिल्लो दिनहरूलाई हामीले यसो हेऱ्यौँ भने त्यति 2000 सालतिरबाट काङ्ग्रेसमा आबद्ध भएका दलितहरूको जिन्दगीलाई आज हेऱ्यौँ भने यो 79 सालको निर्वाचनसम्म आउँदै गर्दा आज 81 सालमा 81 वर्षको यति लामो इतिहासलाई हेऱ्यौँ भने आज राप्रपाले भन्दा, राजाले भन्दा थोरै अवसर काङ्ग्रेसले दलितलाई किन दिइरहेको छ? आज दलितहरूले काङ्ग्रेसबाट किन अवसर लिन सकिरहेका छैनन्? आज दलितहरू काङ्ग्रेसभित्र त्यो नेतृत्वमा प्रवेश गर्न किन सकेका छैनन्? हामीले यहाँबाट यो राजनैतिक शक्तिहरूलाई सोध्नुपर्ने बेला भएको छ। 2006 सालपछि सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलनमा वर्ग मुक्तिको कुरा लिएर भन्यौँ, र यहाँका सचेत युवाहरूसँगको सहकार्यमा, यहाँका सचेत युवाहरूसँगको छलफलबाट हामीले दैलेखमा त्यति बेला पनि 2077 साल फागुनको 1 गते भएको छैन। तपाईले मारिरहनु भएको छ, तपाई हाम्रो बहिनी बलात्कार गरिरहनु भएको छ, तिमीहरू हाम्रा भाइ मारिरहेका छौ, हामी माफ पाऊँ भनेर हात जोडेर हिँडेका छौँ र पो यो सामाजिक सद्भाव कायम छ। होइन, मेरो बहिनीको हत्याको बदला लिन्छु, मेरो 6 जना भाइ जसले मार्यो 6को बदला 6 लिन्छु भनेर हामी नामको खुकुरी लिएर बजारमा हिँडेको दिन के यो सामाजिक सद्भाव कायम रहन सक्छ? यहाँका हाम्रा आमाहरू इमान्दार थिए, हाम्रा बाउहरूको टोपी दलितहरूको छ। यसका विरुद्धमा, यो अन्याय र अत्याचारका विरुद्धमा चाहिँ एकचोटि हामीले एउटा सामाजिक क्रान्ति गर्न आवश्यक छ कि छैन? यहाँका दलितहरूले कुरा बुझ्नुपर्छ कि पर्दैन? मैले यो भन्दै गर्दा मैले अघि पनि भने, हामी कोही पनि यहाँका लघुवित्तका, सहकारीका, वित्तीय संस्थाहरूका ऋण टाउकोमा बोकेर हिँडेका छन्। मनभरि पीडा छ, शरीरभरि रोग छ, टाउकोभरि ऋण छ, काखमा बच्चा च्यापेर बसेको छ, लोग्ने 10 समुद्र पारी छ, भारतको गल्लीमा काम गरेर बसेको छ, दैलेखको बसाइ छ, यो डाँडामाथि बसेको छ, माथि मेजगढीको डाँडामा बस्छ, तल कट्टी खोला भन्दा केही देखिँदैन, फुस्रो डाँडामा बसेको छ, घरमा एउटा कुखुराको चल्लो छैन, बारीमा एउटा लसुन रोप्ने एउटा ठाउँ छैन, यो फुस्रो डाँडामाथि दलितहरू ओठ मुख सुकाएर बसिरहेको छ। यहाँका दलितहरू काङ्ग्रेसमा होमिन तयार हुँदै गर्दा, यहाँका दलितहरू एमालेमा कमरेड भनेर मुठी कसेर लाग्दै गर्दा आज हाम्रा यहाँ आमा दिदीबहिनीको हालत के छ? आज यही ठाउँमा बसेर हेऱ्यौँ भने यत्र आमा दिदीबहिनीहरू यहाँ अगाडि बसेका छन्। यी प्रत्येक आमा दिदीबहिनीको टाउकोभरिमा यी सामन्तीहरूको भाडाको अटो रिक्सा चलाइरहनु पर्ने अवस्था भइरहन पर्छ। यसका विरुद्धमा दलितहरूले बोल्नु पर्दैन। यहाँबाट हामीले माओवादीलाई भन्नुपर्छ, यहाँबाट हामीले काङ्ग्रेसलाई भन्नुपर्छ, यहाँबाट हामीले एमालेलाई भन्नुपर्छ। यहाँका दलितहरू प्रचण्डको पक्षमा छन्, यहाँका दलितहरू नेपाली कङ्ग्रेसका पक्षमा छन्, यहाँका दलितहरू एमालेका पक्षमा छन्, यहाँका दलितहरू बहुदलको पक्षमा छन्, यहाँका दलितहरू यो सामाजिक सद्भावको पक्षमा छन्, यहाँका दलितहरू राजा आऊ देश बचाऊ भन्ने कमान्डर हुँदै गर्दा टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर माओवादीको नाममा हिजो यहाँका दलितहरूले कुटाइ खाए, यहाँका दलितहरू बलात्कृत भए, यहाँका दलितहरू गाउँ निकाला भए। माओवादीको नाममा सबैभन्दा बढी पीडा कसैले भोगेको छ भने माओवादीमा नलाग्दै गर्दा पनि दलितहरूले सबैभन्दा पीडा भोगेका छन्। सयौं दलितहरू मरे, हजारौं दलितहरू बेपत्ता भए, लाखौं दलितहरू घाइते अपाङ्ग भएर संसारको त्यो एउटा ठुलो जनयुद्धमा होमिएर बाहिर आउन दलितहरू तयार भए। तर आजको परिस्थितिमा यही ठाउँमा उभिएर फर्केर पछाडि हेर्ने हो भने त्यही माओवादी जनयुद्धका सुप्रिम कमान्डर, यो देशको सर्वोच्च निकाय प्रधानमन्त्रीको कुर्सी सम्हाल्दै गर्दा हिजो मृत्युकी मुक्ति भनेर बन्दुकको नालबाट निस्किएको गोलीले यहाँको जातीय समानता निर्माण गर्दछ, यहाँको सामाजिक समानता निर्माण गर्दछ, यो अन्याय र अत्याचारलाई एउटा निर्मूल पार्दछ भन्ने एउटा सपना बोकेर, एउटा हिम्मत बोकेर, एउटा जोस जाँगर बोकेर लाल सेना बनेर मुठी कसेर मृत्यु र मुक्तिको एउटा दोसारमा आफूलाई होमाएर गएको आज त्यो माओवादी कहाँ छ? हिजोका ती लाल सेनाहरू कहाँ छन्? हिजो ती माओवादीमा लागेका आज दलितहरू भए। हाम्रा दाईहरू माओवादी बनेर लड्न तयार भए, हाम्रा यहाँका दलितहरू त्यो माओवादीमा सबैभन्दा पहिला सुरुमा लड्न तयार भए। बजारबाट आर्मी आउने, बजारबाट प्रहरी आउने, बाटोमा अलिकता गरिब देख्यो भने दलितको रगतबाट सुरु भएको माओवादीको जनयुद्धमा 10 वर्षसम्म चलेको जनयुद्धमा धेरै दलितहरूले आफ्नै माओवादीमा समाहित गरेर लिएर गए। माओवादीको त्यो आन्दोलनको क्रममा धेरै दलितहरू आफूलाई सेना बनाएर, लाल सेना बनेर लड्न तयार भए। धेरै दलितहरू एउटा सामाजिक कार्यकर्ताको रूपमा एउटा जागरण पैदा गर्ने सन्दर्भमा गाउँ गाउँमा पुगे। दलितहरू उठे, दलितहरू जुटे, माओवादीलाई उठ भन्यो, दलितहरू उठे, माओवादीलाई जुट भन्यो, दलितहरू जुटे। यहाँको अन्याय र अत्याचारको विरुद्धमा कसले आफ्नो टाउकोमा कफन बाँध्छ र बम बनेर पड्किन तयार छ भन्दा दलितहरूले म छु भने र अग्र मोर्चामा दलितहरू लडे। त्यसको एउटा उदाहरण उर्मिला विश्वकर्मा एकजना माओवादीको नेत्री अहिले हाम्रो बीचमा बसिरहनु भएको छ। पिठ्यौमा बच्चा बोकेर, गर्भमा बच्चा बोकेर, टाउकोमा कफन बाँधेर, निधारमा लाल सेना लेखेर, खाली खुट्टा भोको पेट, श्रीमान कहाँ छ थाहा छैन, घर परिवार कहाँ छ।